नमस्कार दर्शकवृन्द, तथ्य र तर्कको आजको श्रृङ्खलामा स्वागत छ र म Manish Jha. Facts research and analytics र एभिन्युज टेलिभिजनको सहकार्यमा यो कार्यक्रम हामी साप्ताहिक रूपमा प्रस्तुत गर्ने गरेका छौँ। यसमा हामी चर्चाको चुलीमा रहेको कुनै एउटा विषय छान्दछौँ, त्यहीसँग सम्बन्धित केही तथ्यहरू सङ्कलन गरी तार्किक छलफलको प्रयास गर्छौँ र तार्किक छलफलको लागि सम्बन्धित क्षेत्रको व्यक्तिलाई पाहुनाको रूपमा निम्त्याउँछौँ। आजको विषय रहेको छ नेपालमा उद्योग क्षेत्रको अवस्था वा औद्योगिक क्षेत्रको अवस्था कस्तो रहेको छ, संख्या कस्तो रहेछ, आर्थिक अवस्था कस्तो रहेको छ र त्यसले कस्तो किसिमको रोजगारी सृजना गरिरहेको छ र यससँग सम्बन्धित तथ्यहरू सङ्कलन गरेर तार्किक छलफलको लागि हामीले बोलाएको छौँ नेकपा एमालेका नेता तथा पूर्व उद्योग मन्त्री श्री महेश बस्नेतज्यूलाई। कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
यो नेपालमा जस्तै परापूर्वकालदेखि हेर्ने हो भने नेपालमा चाहिँ उद्योगीहरूलाई नाफाखोर भनेर भनिने हैन, र नाफा कमाउनु चाहिँ पाप हो भन्ने किसिमको एक किसिमको सोचाइ राख्ने, तर राज्यले आफै चाहिँ कर सङ्कलन गरेर नाफा कमाउन खोज्ने, यो एक किसिमको भेदभाव। अहिले तपाईँ अब उद्योग मन्त्रीको रूपमा पनि जिम्मेवारीमा रहनु भएको अनुभव छ तपाईँको र राजनीतिमा पनि रहनु भएको अनुभव छ। यसरी हेर्दाखेरि त्यो व्यवहार कस्तो किसिमको पाउँछ? अहिले केही त्यस्तो नयाँ किसिमको सोचको सुधार भएको छ कि अहिले पनि त्यस्तै छ यो निजामतीमा वा राजनीतिमा वा राज्य व्यवस्थामा?
अब औद्योगिक क्षेत्रलाई हेर्ने दृष्टिकोण चाहिँ यो राजनीतिक परिवर्तन सँगसँगै बदलाव आएको देखिन्छ हैन। र पछिल्लो बेला विशेष गरेर मुलुकको मुख्य कार्यभार नै अब समृद्धि हो भनेर सबै राजनीतिक दलहरूले आत्मसात गरिसकेको स्थितिमा सिङ्गो मुलुक नै समृद्धिको दिशामा अगाडि बढिसकेको सन्दर्भमा उद्योग क्षेत्र, उत्पादनको क्षेत्र, उद्योगपतिहरूलाई हेर्ने दृष्टिकोण चाहिँ समाजको, राज्यको, प्रशासनिक निकायको चाहिँ पहिलाको भन्दा धेरै सकारात्मक ढङ्गले अगाडि बढेको छ। जस्तो उद्योगीहरूले विगतमा चाहिँ हामीलाई कहिलेकाहीँ त पञ्चायतकालको उदाहरण दिँदै कहिलेकाहीँ उद्योगपतिहरूसँग बस्दाखेरि उहाँहरूले के भन्नुहुन्थ्यो भने त्यो सन्त महन्तभन्दा पनि पछाडि हाम्रो चाहिँ नि सम्बोधन हुने अथवा विविध खालका राष्ट्रिय अन्तर्राष्ट्रिय फङ्सनहरूमा उहाँहरूलाई बोलावट हुँदाखेरि पनि एकदम पछिल्लो सिटमा राख्ने स्थिति थियो भने अब अहिले चाहिँ राज्यले त्यो तहका चाहिँ विविध कार्यक्रमहरूमा पनि उद्योग वाणिज्य सङ्घ भयो, उद्योग परिसङ्घ भयो, चेम्बर अफ कमर्स भयो होइन, यी खालका उद्योगीहरूलाई अथवा साना तथा मझौला उद्योग व्यवसायीहरूको सङ्घहरूलाई पनि उचित स्थान दिएर उहाँहरूलाई आयोजक समितिमा राखेर अथवा चाहिँ लगानी बोर्ड, औद्योगिक प्रबन्धन बोर्ड जस्ता विविध राज्यका चाहिँ निकायहरूमा उहाँहरूलाई पदेन सदस्यको हैसियत दिएर होइन, जस अहिले पछिल्लो बेलामा चाहिँ उद्योगपतिहरूलाई र उद्योग क्षेत्रलाई हेर्ने दृष्टिकोण चाहिँ निकै सकारात्मक र सम्मानजनकै रूपमा अगाडि बढेको जस्तो लाग्छ।
हजुर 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 हो हजुर। यो पृष्ठभूमिको कुरा गरौँ। अब नेपालमा औद्योगिक क्षेत्रको नेपाल सरकार र अमेरिकी सहयोग नियोगको संयुक्त पहलमा विक्रम सम्वत 2019 बालाजु औद्योगिक क्षेत्रको स्थापना भएको हो। बालाजु, हेटौडा, पाटन, नेपालगञ्ज, धरान, पोखरा, बुटवल, भक्तपुर, वीरेन्द्रनगर, गजेन्द्र नारायण सिंह जुन सप्तरीमा छ र धनकुटा गरी 11वटा औद्योगिक क्षेत्रहरू स्थापना भएकोमा हाल धनकुटा बाहेक 10वटा औद्योगिक क्षेत्रहरू सञ्चालनमा छन्। र यो कार्यक्रमको तयारी गर्दै गर्दा तपाईँले नै उल्लेख गर्नुभएको थियो कि सप्तरीको अवस्था पनि त्यति राम्रो छैन अहिले आएर। यो औद्योगिक क्षेत्रहरूको स्थापना यसको औद्योगिक विकासको लागि यसको सम्बन्ध कतिको महत्त्वपूर्ण छ?
अब झन्डै 44 सालभन्दा यता चाहिँ नेपालमा उद्योग क्षेत्रको विकास भएको रहेछ, औद्योगिक क्षेत्रको नयाँ औद्योगिक क्षेत्र हामीले बनाउन सकेका रहेछौँ र उद्योग क्षेत्रप्रतिको उद्योगीहरूको आकर्षण यति धेरै छ कि तपाईँको काठमाडौँको बालाजुमा, पाटनमा अथवा भक्तपुर औद्योगिक क्षेत्रमा हजारौँ उद्योगीहरूले चाहिँ निवेदन दिएर आफ्नो जग्गा, आफ्नो उद्योग खोल्नको लागि जग्गा माग गरेको स्थिति छ।
छैन, नयाँ विकास भएछ। हजुर
त्यो बाहेक बुटोल भयो, पोखरा भयो होइन, यी औद्योगिक क्षेत्रहरूमा चाहिँ निकै ठुलो चाहिँ आकर्षण र माग छ। तर राज्यले औद्योगिक क्षेत्रको विस्तार पनि गर्न सकेन होइन। त्यतिखेरको कन्सेप्ट हेर्दाखेरि चाहिँ औद्योगिक क्षेत्र जहाँ जहाँ बने त्यहाँ अहिले सहरीकरण भयो, जनताहरूले पनि त्यो उद्योगको विरुद्ध लाग्ने स्थिति बन्यो, त्यसलाई क्रमशः ग्रामीण क्षेत्रतिर विस्तार गर्ने र व्यापक मात्रामा लैजाने भन्ने त्यसको अवधारणा बुझिन्छ, तर त्यो अवधारणा फलो भएको पनि देखिएन होइन। र पछिल्लो बेलामा चाहिँ जतिखेर मैले उद्योग मन्त्रालय सम्हाल्ने अवसर प्राप्त गरेको थिएँ, हेटौँडा कपडा उद्योगले ओगटेको 322 रोपनी जस्तो लाग्छ मलाई, त्यो क्षेत्रलाई चाहिँ हामीले दोस्रो हेटौँडा औद्योगिक क्षेत्र भनेर घोषणा गऱ्यौँ र त्यसमा अहिले नयाँ उद्योगहरूको स्थापनाको चाहिँ प्रक्रिया अगाडि बढेर धेरै उद्योगहरू खोल्ने तहमा पुगेको स्थिति छ। 22वटा भन्दा बढी उद्योगहरू त्यहाँ खोल्दैछन्। त्यस पछाडि हामीले त्यतिखेर निर्वाचन विकास क्षेत्रको अवधारणा ल्यायौँ, अहिले त्यसैलाई संशोधन गरेर चाहिँ सङ्घीय कन्सेप्टमा गएर 7वटा ठुल्ठुला औद्योगिक क्षेत्र स्थापना गर्ने भन्ने जुन अघिल्लो गभर्मेन्टले केपी ओली प्रधानमन्त्री भएको सरकारले जुन निर्णय गर्यो त्यो चाहिँ नि अब नयाँ ढङ्गले औद्योगिक क्षेत्र खोल्नुपर्छ र विशेष गरेर हामीले चाहिँ माओवादीको क्यान्टोनमेन्ट रहेका एरियाहरू होइन, शक्तिखोरदेखि लिएर विविध एरियाहरूलाई पनि नयाँ औद्योगिक क्षेत्रको रूपमा खोल्नुपर्छ भनेर चाहिँ गऱ्यौँ। तर समस्या के हो भने जग्गा प्राप्तिको सन्दर्भमा कहिले वन मन्त्रालयसँग कुरा नमिल्ने, कहिले केसँग नमिल्ने गर्दा त्यो प्रक्रिया केही लम्बिएको थियो। र अर्को नयाँ कन्सेप्ट हामीले के ल्यायौँ भने निजी क्षेत्र र सरकार मिलेर उद्योग खोल्ने। तीन ठाउँमा हामीले मोडलको रूपमा लगायौँ, एउटा दमक, एउटा चितवन, एउटा बुटोल। यो तीन ठाउँमा चाहिँ निजी क्षेत्र र गभर्मेन्ट मिलेर औद्योगिक क्षेत्र सञ्चालन गर्ने, त्यसमा चाहिँ नि त्यसका निश्चित पूर्वाधारहरू सरकारले बनाइदिने र निजी क्षेत्रले चाहिँ जग्गा लगायत गर्ने, त्यसको व्यवस्थापन निजी क्षेत्रले दिने।
तपाईँले यो सन्दर्भ जोड्दै गर्दाखेरि म एउटा प्रश्न थप्न चाहन्छु। यो विशेष आर्थिक क्षेत्र र औद्योगिक क्षेत्रमा भिन्नता कस्तो हुन्छ र हालसालै अब सदनबाट पास पनि भएको छ त्यसको नीति, सो त्यसले गर्दाखेरि कस्तो हामी अपेक्षा राख्न सक्छौँ यो आर्थिक क्षेत्र वा औद्योगिक क्षेत्रमा? र सामान्यतया बुझ्ने हो भने, सरल भाषामा बुझ्ने हो भने औद्योगिक क्षेत्र र विशेष आर्थिक क्षेत्रको भिन्नता हामी कसरी बुझ्न सक्छौँ?
अब औद्योगिक क्षेत्रमा चाहिँ आम खालका उद्योगहरूलाई स्थापना गर्ने कुरामा राज्यले एकदम थोरै रेन्ट अथवा भाडा लिएर विविध खालका सेवा सुविधालाई चाहिँ नि विविध खालका सेवा सुविधा र पछिल्लो बेलामा चाहिँ सुरक्षासहित होइन, सशस्त्र प्रहरीको सुरक्षा बलसहित राखेर औद्योगिक क्षेत्रहरू सञ्चालनमा आएका छन्। र विशेष आर्थिक क्षेत्र सेज भनेको चाहिँ एउटा यसलाई चाहिँ एक खालको अभियानको रूपमा होइन, नेपालमा 11वटा विशेष आर्थिक क्षेत्र बनाउने भन्ने सरकारले नीति लिएको छ। त्यसमा भैरवा आर्थिक क्षेत्र विशेष आर्थिक क्षेत्र सेजले चाहिँ हामीले नै त्यतिखेर उद्घाटन पनि गऱ्यौँ होइन। अब उद्घाटन अनुसारको जुन सरकारले मनसाय पत्र आह्वान गर्यो त्यो अनुसारको त्यहाँ निवेदन परेन। किन परेन भने सेज ऐन चाहिँ छलफलको क्रममा थियो। अब खुसीको कुरा छ आज सेज ऐन चाहिँ पास भएको छ। सेज ऐन पास भइसकेपछि मलाई लाग्छ भैरवामा औद्योगिक क्षेत्र के अरे सेजमा उद्योगीहरूको अब मनसाय पत्र पनि थप सरकारले आह्वान गरेको छ र त्यहाँ त्यो ढङ्गले सेजमा उद्योग क्षेत्र स्थापना गर्छ। मुख्यतः सेजको चाहिँ कन्सेप्ट चाहिँ के हो भने आयातलाई निरुत्साहित गर्ने र निर्यातलाई प्रोत्साहन गर्ने। त्यसो हुनाले सेजमा स्थापना हुने उद्योगहरूलाई चाहिँ निर्यात प्रवर्धनमा चाहिँ ठुलो सहयोग गर्ने, 70% भन्दा बढी चाहिँ निर्यात हुनुपर्ने उद्योगहरू मात्र त्यहाँ खोल्न पाउने र निर्यातलाई प्रवर्धन गर्नको लागि त्यही अनुसारका राज्यले चाहिँ विविध खालका सेवा सुविधा दिने उद्देश्यसहित विविध खालका इन्सेन्टिभहरू दिने उद्देश्यका साथ चाहिँ सेज स्थापित भएको छ। त्यो भएको हुनाले औद्योगिक क्षेत्र र सेजमा चाहिँ यो खालको भिन्नता, विशेष गरेर निर्यातलाई प्रवर्धन गर्ने उद्देश्य यसको मुख्य उद्देश्य हुन्छ।
हजुर हजुर। यो विभिन्न किसिम अनुसारको उद्योग 2072 साल फागुन मसान्तसम्मको तथ्याङ्क हेर्दाखेरि पर्यटनमा 1237 वटा उद्योगहरू छ जुन 19% हुन आउँछ। कृषि तथा वन्यजन्तुमा 380वटा उद्योग छ जुन 6% हुन आउँछ। निर्माण क्षेत्रमा 48वटा छ जुन 1% लगभग हो। ऊर्जामा 237वटा उद्योगहरू रहेको छ जुन कुलको 4% रहेको छ। उत्पादन क्षेत्रमा 2585वटा उद्योग रहेको छ जुन 41% हो भने खनिजमा 61वटा छ जुन 1% लगभग हो र सेवा क्षेत्रमा 1750वटा उद्योग छ जुन कुल उद्योग क्षेत्रमा 28% त्यसको संख्या रहेको छ। यो हेर्दाखेरि नेपालमा तपाईँ एकजना उद्योग मन्त्रीको रूपमा यो जिम्मेवारी सम्हालिसक्नुभयो र तपाईँलाई यो नेपालमा यो कुन क्षेत्रको वा कुन क्षेत्रको उद्योगको सम्भावना र अहिले गर्दाखेरि काम गर्दाखेरि अलि सहज वातावरण नीति रूपमा, स्रोतको रूपमा, हामीलाई चाहिएको मानव स्रोतको रूपमा र सम्भावनाको रूपमा हेर्दाखेरि जस्तै हामी पर्यटन भन्न सक्छौँ होला, त्यो कस्तो देख्नुहुन्छ तपाईँ?
अब हामीले चाहिँ नि हाम्रा उद्योगको प्राथमिकतालाई वर्गीकरण गऱ्यौँ होइन। वर्गीकरण गर्दा कृषि, पर्यटन, ऊर्जा क्रमशः गऱ्यौँ। अब त्यसमा लगानीका हिसाबले पनि जस्तो उत्पादनको क्षेत्र र सेवाको क्षेत्रमा निकै ठुलो लगानी छ होइन। खनिज क्षेत्र हाम्रो खास प्राथमिकता परेकै छैन। वास्तवमा हाम्रो जस्तो मुलुक चाहिँ पानी र खानीको मुलुक भनेर मैले त्यतिखेर पनि भनेको थिएँ। त्यो खनिज क्षेत्र त हाम्रो खासै प्रायोरिटीमा परेकै छैन होइन। र अब मलाई चाहिँ के लाग्छ भने जस्तो कृषिको पनि जुन मात्रामा कृषि उद्योगप्रतिको आकर्षण छ जति हुनु पनि त्यति भएको छैन। जस्तै पछिल्लो एउटा डाटा मात्रै हेर्दाखेरि हाम्रो बाँझो रहेको कृषिलाई उत्पादन गर्ने मात्रै हो भने पनि 12 लाख रोजगारी सिर्जना गर्न सक्ने स्थिति रहेछ।
होइन। अब कृषिका प्रोसेसिङ इन्डस्ट्रिजहरू भनौँ न, अब हामी चाहिँ के छ भने डालाभरि सुन्तला बेचेर चाहिँ नि फ्यान्टा किनेर खाने होइन, टोकरीभरि आँप बेचेर फ्रुटी किनेर भन्नु खोजेँ, मतलब त्यो कृषिको उद्योगलाई भ्यालु एड गर्ने अथवा त्यसलाई चाहिँ प्रोसेसिङ इन्डस्ट्रीको रूपमा विकास गर्ने भन्ने कन्सेप्ट नै हाम्रो समाजमा नभइरहेको बेला छ। त्यही भएर कृषिका उद्योग चाहिँ हाम्रो प्राथमिकताको उद्योग हुँदै हो होइन, त्यो त हुँदै हो।
हुँदै हो, तर त्यसलाई कमर्सियलाइज गर्नु पर्यो।
त्यसलाई कमर्सलाइज गर्ने कुरामा चाहिँ जुन खालको चेतना सरकारको नीति निर्माण र ऐनमा पनि त्यस्तो धेरै समस्या म देख्दिनँ। अब आम रूपमा जनताको चेतना, जसरी हिजो चाहिँ नि झाडा पखाला लाग्दा पानी खानु हुँदैन भन्ने थियो, पानी खाने अभियान, जीवन जलको अभियान जुन चलाउँदा एउटा स्वास्थ्यको चेतना आएको छ नि, तर औद्योगिक चेतना पनि त्यही तहमा चाहिँ एकदम लानुपर्ने अरू एउटा स्थिति देख्छु मैले होइन। अब अर्को चाहिँ नि जस्तो निर्वाचनको बेलामा हामी भोट माग्न जाँदा पनि मान्छेको माग के हुन्छ भन्दा सडक, सबभन्दा पहिलो हाम्रो माग चाहिँ के हो भन्दा हामीलाई बाटो चाहियो होइन, हामीलाई खानेपानी चाहियो, हामीलाई सिँचाइ चाहियो, यो खालको हुन्छ।
हजुर,
तर अब हाम्रो चाहिँ नि जस्तो शिक्षा हुन त सबभन्दा 10% भन्दा बढी बजेट शिक्षामै छ, 10 खर्बको बजेट पेस गरिरहँदा 1 खर्बभन्दा बढी त्यहाँ लगानी छ।
अहिले 11% छ।
तर त्यो शिक्षा चाहिँ नि तपाईँको प्राविधिक शिक्षा भन्ने चाहिँ हाम्रो बुझाइ छैन। तपाईँको उत्तर कोरिया, सिङ्गापुर लगायतका मुलुकहरूको विकासको हेर्दाखेरि उनीहरूले प्राविधिक शिक्षालाई जुन ढङ्गले विकास गरेका छन् अथवा आफ्नो जनशक्तिलाई जुन ढङ्गले उनीहरूले मुलुकमा परिचालन गरेका छन्, अब हामीले शिक्षालाई चाहिँ प्राविधिक शिक्षालाई प्राथमिकता दिने र शिक्षा हाम्रो प्राथमिकताको क्षेत्र हो, शिक्षा पनि एउटा उद्योग हो भन्ने कन्सेप्ट नै हामीले विकास गर्न सकेका छौँ। जस्तो स्वास्थ्य एउटा हाम्रो उद्योग हो होइन, स्वास्थ्य क्षेत्र एउटा उद्योग हो भन्ने पनि हामीले कन्सेप्ट दिन सकेका छैनौँ। जस्तो पूर्वाधारको सन्दर्भमा यति धेरै अव्यवस्थित सहर आज हामी छ, काठमाडौँ यति धेरै जाम छ होइन, 6 लाखभन्दा बढी दैनिक गाडी यहाँ चल्छ र यति धेरै जाम छ कि अब पूर्वाधारको क्षेत्र पनि हाम्रो एउटा विकास हो भन्ने कन्सेप्ट अहिले आइसकेको छैन र यसमा चाहिँ एकदम न्यून लगानी गरेर धेरै कुरा गर्न सकिन्छ होइन।
यो पनि उद्योग हो। हजुर
जस्तो अहिले उपत्यकाको चक्रपथको जुन कन्सेप्ट आएको छ, चक्रपथको दायाँ बायाँ 250 मिटर चाहिँ नि अधिग्रहण गरेर त्यसलाई ल्यान्ड पुलिङ गरेर वास्तवमा त्यो क्षतिपूर्ति दिँदा दिँदा अहिले सडक उपत्यकाको सडक विस्तारमा यति धेरै क्षतिपूर्ति राज्यले दिन्छ कि त्यो क्षतिपूर्ति दिँदा दिँदा हामी हैरान छौँ।
हजुर
अब त्यो कन्सेप्टमा जाने हो भने क्षतिपूर्ति पनि खास थोरै दिनुपर्छ। पूर्वाधारको क्षेत्र पनि यो मोडालिटीमा जाने हो भने हाम्रा नयाँ नयाँ क्षेत्रहरू छन् भन्ने चाहिँ नि सम्भावना चाहिँ देखिएको छ अहिले।
हजुर। यसमा लगानीको कुरा गरौँ। औद्योगिक क्षेत्रमा लगानीको कुरा गर्दाखेरि यो तथ्याङ्क 2072 साल फागुन मसान्तसम्मको हो। कुल लगानी हेर्दाखेरि 10 खर्ब 84 अर्ब 19 करोड रहेको छ, जसमा साना उद्योग क्षेत्रमा लगानी 57 अर्ब 69 करोड, मझौलामा 1 खर्ब 21 अर्ब 83 करोड र ठुलामा 9 खर्ब 4 अर्ब 67 करोड लगानी रहेको छ। यो लगानी हेर्दाखेरि लगभग भनौँ न 10-11 खर्बको लगानी भएको क्षेत्रमा अघि तपाईँले नै उल्लेख गर्नुभयो अनुसार 44 सालपछि चाहिँ औद्योगिक क्षेत्रको नयाँ औद्योगिक क्षेत्रको विकास भएको छैन। भनेपछि यो नयाँ राजनीतिक परिवर्तनले औद्योगिक क्षेत्रलाई यो नारामा मात्र सीमित राखेको र खासै पूर्वाधार विकास अनुसार त्यो अनुसार चाहिँ खासै समर्थन नगरेको, सहयोग नगरेको देखिन्छ नि। जस्तै यत्रो भए पनि जस्तै भनौँ न तपाईँको युनियन खोल्ने, राजनीति गर्ने, यो विद्यार्थी र युवाको चुनाव वा कुनै पनि निर्वाचन भयो कि औद्योगिकहरूलाई को आउला भन्दा पनि कति पैसा दिनु पर्ला भन्ने चिन्ता हुने, यो किसिमको हेर्दाखेरि त यो राजनीतिक परिवर्तनले यो 11 खर्बको सम्मान नगरेको जस्तो लाग्दैन तपाईँलाई?
एकदम महत्त्वपूर्ण प्रश्न चाहिँ अहिले तपाईँले उठाउनुभयो होइन। कस्तो देखिन्छ भने 68को जनसङ्ख्या हेर्दा, जनगणना हेर्दा अब अहिलेसम्म भिसा प्राप्त गरेका त 45 लाखको मोटामोटी रहेछ, 19 लाख चाहिँ हाम्रो जनसङ्ख्यामा ग्याप देखिन्छ। त्यो भन्ने मतलब 19 लाख चाहिँ भिसा लिएर गएका छन् इन्डिया बाहेकको हाम्रो युवाहरू र उनीहरूले पठाउने जस्तो यो वर्षको पछिल्लो 10 महिनाको डाटा हेर्दाखेरि झन्डै 10 खर्बको मोटामोटी रेमिटेन्स मुलुकमा भित्रिसकेको एउटा स्थिति देखिन्छ। र के देखिन्छ भने हाम्रो मानसिकता चाहिँ केही वर्ष अगाडि चाहिँ राजनीतिक दलको घोषणापत्रमा के आउने भने प्रत्येक निर्वाचन क्षेत्रबाट 200 युवालाई विदेश पठाउँछु भन्ने घोषणापत्र पनि पपुलर हुने एउटा स्थिति थियो। र नेपालै उत्पादनको क्षेत्र हो, नेपालमा उद्योगको क्षेत्र हो, नेपाल पनि रोजगारीको सम्भावना भएको क्षेत्र हो भन्ने चाहिँ हामीले अहिले पनि दिन सकेका छौँ। जस्तो वार्षिक झन्डै 4 लाखको हाराहारीमा चाहिँ रोजगारको बजारमा युवाहरू आउँछन् र उनीहरूले 50,000 75,000 भन्दा बढीले रोजगारी नपाउने स्थिति छ र बाँकी सबै विदेश जाने स्थिति छ। अब अर्को ढङ्गले हेर्दा म उद्योग मन्त्री हुँदाखेरि मैले हेरेँ, जस्तो गार्मेन्टमा नेपाल चाहिँ आत्मनिर्भर हुँदैछ, छाला जुत्तामा नेपाल आत्मनिर्भर हुँदैछ, बिस्कुटमा नेपाल आत्मनिर्भर हुँदैछ, चाउचाउमा खाद्य यस्ता सामग्रीहरूमा नेपाल आत्मनिर्भर हुँदैछ। तर भूकम्प पछाडि उद्योगहरू लगभग सङ्कटमा रहे होइन, कपाल काट्ने मान्छे पनि पाइएन। किन त भन्दा इन्डिया, बङ्गलादेश लगायतका मुलुकबाट आएका सबै मजदुरहरू लगभग गए अथवा चाहिँ दक्ष कामदारहरू गए। अब यसको एउटा डाटा हेर्दा के देखिँदो रहेछ भने तपाईँको 5 लाख प्राविधिक जनशक्ति घर निर्माणमा आएका, उद्योगमा आएका 5 लाख प्राविधिक जनशक्ति चाहिँ विदेशीहरूले यहाँ कब्जा गरेका छन्। त्यसलाई व्यवस्थित गर्दा हामी 5 लाख युवालाई रोजगार दिन सक्छौँ। र इन्डियाको डाटा हेर्नुहुन्छ भने इन्डिया नेपालबाट रेमिटेन्स लाने चाहिँ नि नेपाल 5औं नम्बरमा रहेछ। उसले अरू जुन मुलुकबाट रेमिटेन्स भित्र्याउँछ
तर एउटा कुरा मलाई थप्न मन लागेको, जस्तै महाथिर मोहम्मदले 1990s मलेसियाको डेभलपमेन्ट मोडल बनाइराखेको बेलामा उसले चाहिँ के सोचेको थियो भने जस्तै यो ब्लु कलर जबहरू भनौँ होइन, अनि अर्को चाहिँ लोवर लेभलको जबहरू त्यस्तो कुरा, र एक्जिक्युटिभ क्लासको जबहरू चाहिँ मलेसियन आफैले गर्ने, लोवर क्लासको जबको लागि चाहिँ अन्डर डेभलप कन्ट्रीहरूबाट चाहिँ मान्छेहरू भित्र्याउने र त्यो रिस्क जोनमा वा कम आम्दानी हुने जागिरहरू चाहिँ उनीहरूलाई दिने भनेर।
गर्ने
र अहिले पनि त्यही देख्छौँ, हाम्रै पनि 10 लाखभन्दा धेरै नेपालीहरू त्यहाँ हुनुहुन्छ। सो त्यसरी गर्दाखेरि जुन तपाईँले भन्नुभयो विदेशीहरूले 5 लाख जागिर हाम्रो हस्तक्षेप गरेर बसेको छ वा ओगटेर बसेको छ, त्यसलाई त हामीले त्यो काम किन गर्ने, उनीहरूले गरिरहेको छ गर्न दिउँ, हामी त्योभन्दा राम्रो काम गर्नतिर पनि त लाग्न सक्छौँ नि।
त्यो त म त्यहाँ पुग्दैछु। अब के हो भने अहिले पनि हाम्रो प्राथमिकता चाहिँ उद्योग छैन क्या।
छैन
सरकार बन्ने कुरामा पार्टी बिचको झगडा कहाँ आउँछ त भन्दा गृह मन्त्रालय, अर्थ मन्त्रालय, सञ्चार मन्त्रालय होइन, यी खालका मन्त्रालय जो अनुत्पादक मन्त्रालयहरू छन्, जसले पावर सो गर्ने मन्त्रालयहरू अथवा बजेट विनियोजन गर्न सक्ने, आर्थिक रूपमा स्रोत परिचालन गर्न सक्ने मन्त्रालयमा डिबेट छ। उद्योग मन्त्रालय अहिले पनि प्रायोरिटीमा पर्दैन। टोटल बजेटको म मन्त्री छँदा त 0.05 मात्रै यसको चाहिँ नि बजेट थियो औद्योगिक विकासको लागि, 3 अर्ब त्यही 57 58 करोड कति थियो होइन।
औद्योगिक क्षेत्र विकासको लागि।
अहिले त त्यसलाई बढाएर निकै बढाइयो। मैले त्यतिखेर 9 अर्ब बढाउने एउटा महत्त्वाकांक्षी लक्ष्य पुरा गरेको थिएँ, झन्डै 6 अर्ब, झन्डै डबल दिएर बढाएको थियौँ। भनेपछि उद्योगको क्षेत्रमा अहिले पनि बजेटको ढङ्गले प्राथमिकता छैन। अहिले पनि उद्योग मन्त्रालय छ, तर उद्योग मन्त्रालयमा उद्योगसित सम्बन्धित खासै हक अधिकार त्यो अधिकांश अर्थ मन्त्रालयले लिएको छ। जस्तो निजीकरण समिति अर्थमन्त्रीको अध्यक्षतामा चल्छ, उद्योगले लगाउने करदेखि लिएर राजस्वदेखि लिएर त्यसको नियमनको कुरादेखि लिएर अधिकांश उद्योग अर्थ मन्त्रालयले त्यसलाई सम्हाल्छ। उद्योग मन्त्रालय मातहत रहेको उद्योग विभाग, कम्पनी रजिस्टरको कार्यालय र घरेलु कार्यालय विभाग, यो तिनवटा बाहेक अरू खास प्रभावकारी जस्तो जिल्लामा रहेका घरेलु कार्यालय।
भनेपछि त्यसमा पनि कमजोरी देख्नुहुन्छ। म रोजगारीकोमा आइहालेँ। साना उद्योग क्षेत्रमा 2,50,007 जना भनेको 49% रोजगारी रहेको छ। ठुला उद्योग क्षेत्रमा, औद्योगिक क्षेत्रमा 1,22,735 जना जुन 24% हुन आउँछ र मझौलामा चाहिँ 1,39,387 जना जुन 27% हुन आउँछ। कुल गरेर नेपालको औद्योगिक क्षेत्रमा 5,12,159 जना काम गर्छन् र यसलाई हामीले सरकारी वा राज्यले दिएको जुन रोजगारी छ, सशस्त्र प्रहरी र सशस्त्र जनपद र सैनिक पनि जोडेर हेर्दाखेरि लगभग 4 लाख मात्र हुन आउँछ। हेर्दाखेरि त राज्यले दिएको रोजगारी भन्दा निजी क्षेत्रले दिएको रोजगारी धेरै, तर प्राथमिकता र त्यो कोअर्डिनेसन पनि होइन, तपाईँहरूको मन्त्रालयहरू बिचमा हेर्दाखेरि त्यो प्राथमिकता नदिएको देखिन्छ नि। डेटाले देखाइरहेको जस्तै नेपालमा औद्योगिक क्षेत्रहरूको विकास अझै गर्ने हो भने तपाईँले अघि पनि आफै उल्लेख गर्दै हुनुहुन्थ्यो, त्यो गर्ने हो भने त त्यो हाम्रो विदेशमा भएको जनशक्तिहरू हामी फर्काउन सक्छौँ, त्यो वातावरण बन्न सक्छ। टर्की, मलेसिया लगायत अरू देशहरू हेर्दाखेरि त्यसरी नै भएको हो होइन, त्यो आफ्नो जनशक्ति फर्किएर नै भएको।
त्यो त यसको लागि दुई तिनवटा कुरा, एउटा त राज्यले उत्साह दिनु पर्यो, अर्को कुरा श्रमलाई।
तर तपाईँ आफै उद्योग मन्त्री भएर अनुभव गर्दाखेरि त्यो उत्साह कहाँ दिएको देखिँदैन, त्यो सम्मान कहाँ दिएको देखिँदैन?
अब कस्तो छ भने जस्तो भनौँ न, म मलेसिया गएको थिएँ 15 दिन अगाडि। मलेसियन साथीहरूसँग बस्दाखेरि उहाँले के भन्नुभयो भने हामी सबै यहाँ सेक्युरिटी छौँ, मलेसियामा जहाँ गए पनि सेक्युरिटी गार्डहरू चाहिँ नेपाली नै छन् र त्यहाँ हामीले नेपाली बोल्दा हुन्छ, टोटल डिपार्टमेन्ट स्टोरमा जाउँ जहाँ जाउँ, तर त्यही सेक्युरिटीको जागिर चाहिँ हामी यहाँ गर्दैनौँ। किन गर्दैनौँ भने सेक्युरिटी जागिर गर्दाखेरि मान्छेले चाहिँ नि अपमान फिल भएको, सँगैको साथी देख्दै यो सेक्युरिटी रहेछ भनेर होच्याएको भनेपछि श्रमप्रति सम्मान गर्ने जुन संस्कार हामीसँग छैन होइन। र अब हाम्रो सरकारले पनि जस्तो भनौँ न, सरकारको एक दुईवटा उदाहरण दिन्छु म तपाईँलाई। 5000 सेना राख्ने कुरा चाहिँ अर्थ मन्त्रालयले यति सहज ढङ्गले त्यसलाई स्वीकृत गरिदिन्छ, बजेट व्यवस्था गर्छ, अथवा 5000 पुलिस थप्ने कुरा यति सहज ढङ्गले गरिदिन्छ।
तर यत्रो चाहिँ नि भूकम्पले हामी पुनर्निर्माण 7 लाख घर बनायौँ भन्यौँ, 5000 इन्जिनियर राख्ने कुरा चाहिँ निकै ठुलो सकसको विषय बन्छ होइन। त्यतिखेर मैले अहिले पनि कुरा गरेँ, ONM survey भन्छ, अर्गनाइजेसन एन्ड म्यानेजमेन्ट सर्वे, त्यो गरेर सबै उद्योग घरेलु कार्यालय चाहिँ उद्योग विकास कार्यालय बनाउने, कमसेकम एउटा निर्वाचन क्षेत्रलाई एकजना रहने गरेर उद्योगसित सम्बन्धित इन्टरप्रेनर जुन त्यो एउटा चाहिँ नि सहजकर्ता भनौँ न होइन, त्यसलाई चाहिँ एउटा सहजीकरण गर्ने एउटा रोजगारी दिने, त्योसित सम्बन्धित प्राविधिक जनशक्ति दिने र त्यो मोडालिटीमा जाउँ भन्दा त्यो कुरा चाहिँ कहिले पनि अर्थ मन्त्रालयले सहमति दिएन र त्यो त्यत्तिकै हाम्रो फाइल होल्डमा रह्यो होइन। र यो खालको विषयले प्राथमिकता नपाउँदा युवाहरू उत्साह आएन। जस्तो औद्योगिक जनशक्ति निर्माण अभियान भनेर एउटा चलाउने र प्रत्येक निर्वाचन क्षेत्रमा 200 युवालाई तयार गर्ने भन्ने एउटा कन्सेप्ट त्यतिखेर मैले ल्याएँ, निकै होमवर्क गरेँ, फाइल गऱ्यो, युवा उद्यमीहरू तपाईँहरू जस्ता साथीहरूले त्यसमा धेरै एउटा फिडब्याक पनि दिनुभयो होइन। तर त्यसमा चाहिँ 4 अर्ब रुपियाँ सरकारले वर्षको लगानी गर्नु पर्थ्यो। त्यो 4 अर्ब लगानी गरे भए हामी विशेष गरेर एसएससी फेल भएका युवाहरूलाई दिउँसो कलेज चल्थ्यो, बिहानका कलेजका स्कुलहरूलाई हामीले सञ्चालन गरेर चाहिँ नि कलेज स्कुलहरूलाई सञ्चालन गरेर त्यहाँ चाहिँ औद्योगिक जनशक्तिसित सम्बन्धित तालिमहरू दक्ष जनशक्ति निर्माण गरेर स्वदेशमा नसक्ला, कमसेकम विदेश गयो भने पनि उनले राम्रो होइन राम्रो सिप लिएर जान्थ्यो, उत्पादन गर्न सक्थ्यो।
अझै सिप लिएर जान्छ, राम्रो। हजुर,
त्यो बजेटको लागि 4 अर्ब रुपियाँ हामीले प्रस्ताव गऱ्यौँ। तर माओवादीका लडाकुहरूलाई व्यवस्थापन गर्न अथवा शहीद परिवारलाई व्यवस्थापन गर्न 4 अर्ब दिने भनेर माओवादी एमाले कहाँले एकदम सहज ढङ्गले सही गर्छ, हस्ताक्षर गर्छ। तर युवाहरूलाई 200 युवाहरूलाई 260 क्षेत्रको 200 युवाहरूलाई दिँदा झन्डै 50,000 युवालाई वर्षको तयार गर्न सकिन्थ्यो 4 अर्ब छुट्याउँदा। तर त्यो 4 अर्ब छुट्याउन चाहिँ न अर्थ मन्त्रालय सकारात्मक छ, न प्रधानमन्त्रीलाई हामी कन्भिन्स गर्न सक्छौँ। भनेपछि यो खालको मानसिकता अहिले पनि हाम्रो चाहिँ सरकार सञ्चालन गर्ने दलहरूदेखि लिएर त्यो निकायमा छ।
भनेपछि प्राथमिकता नै रिभाइज गर्नु जरुरी छ।
प्राथमिकता नै रिभाइज गर्नु जरुरी छ।
औद्योगिकको उद्योगको सङ्ख्याको कुरा गरौँ, साना औद्योगिक क्षेत्रमा 4054वटा जुन 64% हुन आउँछ, कुल ठुलामा चाहिँ 821वटा जुन 13% हुन आउँछ र मझौलामा 23% भन्नाले 1443, 6328वटा उद्योगहरू रहेको छ। र हामीले अघि यहाँ आर्थिक हेरेको थियौँ, यसरी हेर्दाखेरि ठुलामा चाहिँ 9 खर्ब 4 अर्ब 67 करोड र सानामा चाहिँ 57 अर्ब छ। तर त्यसको हामीले त्यसबाट भएको रोजगारी हेर्दाखेरि सानामा धेरै रोजगारी 50% लगभग, तर लगानी चाहिँ सानामा 10% पनि छैन। भनेपछि धेरै जनशक्ति कम आम्दानीमा अल्झिएर बसेको देखिन्छ। अब त्यसलाई हामीले अघि तपाईँले भन्नुभयो जस्तो सिप विकास गरेर त्यो पनि कार्यक्रमको अन्त्यतिर भएकोले म एकचोटि बिपा सम्झौतालाई पनि छलफल गर्न चाहन्छु। यो बिपा सम्झौता भएको मुलुकहरू फ्रान्स, जर्मनी, बेलायत, मरिसस, फिनल्यान्ड र भारत रहेको छ। र यसरी हेर्दै जाँदाखेरि भारतको 629वटा रहेको छ लगानी नेपालमा र 80 अर्बको लगानी भएको छ। चीनको हङकङ र चीन स्वयंको जोड्दाखेरि हामीले 25 अर्बको हङकङ र 23 अर्बको चीनबाट लगानी रहेको छ। सङ्ख्या हेर्दै जाँदाखेरि चीनको सङ्ख्या धेरै छ, उद्योगहरू नम्बर अफ कम्पनीज हेर्दाखेरि धेरै छ, तर लगानीको हिसाबले चाहिँ चीनभन्दा धेरै नै हङकङ र चीन दुइटै जोडेर त्योभन्दा पनि दोबर भारतको छ।
लगानी भारतको भन्दा।
त्यसरी दक्षिण कोरियाको 284वटा कम्पनी छ र 9 अर्बको लगानी रहेको छ। आइसल्यान्डको 13वटा कम्पनी छ नेपालमा एफडिआई अन्तर्गत र 7 अर्ब लगानी रहेको छ। अमेरिकाको 298वटा कम्पनी रहेको छ तर केवल 7 अर्ब मात्र लगानी रहेको छ। आइसल्यान्डको 13वटा कम्पनी भए पनि अमेरिकाको 298 कम्पनी भए पनि लगानी चाहिँ 7 अर्ब नै छ। भनेको अमेरिकाको लगानी चाहिँ धेरै साना व्यवसायीहरूमा धेरै देखिन्छ। र बेलायतको 147वटा कम्पनी रहेको छ भने 4 अर्ब मात्र लगानी रहेको छ। यसै हेर्दै जाँदाखेरि यो विदेशी अब जस्तै एफडिआईको कुरा पनि अलि चुनौतीको विषय नै हुन्छ जहिले पनि, र यो विगत लगभग 4वटा सरकारदेखि यो एफडिआईमा जुन 2 करोडको सीमा राखिदिएको छ, जुन चर्चा भइरहेको छ, त्यो कस्तो लाग्छ तपाईँलाई? अलि व्यवहारिक होइन जस्तो लाग्दैन?
अब रोजगारीको सन्दर्भ चाहिँ नेपालको सन्दर्भमा साना उद्योगहरू नै सबभन्दा प्रभावकारी हुन्छन् होइन, लगानी कम रोजगारी धेरै सिर्जना गर्छन्। तर के भने औद्योगिक व्यवसाय ऐनमा हामीले विशेष गरेर साना उद्योगहरूलाई दर्तादेखि सञ्चालनदेखि करसम्म, आयकरसम्म जुन खालको छुटको प्रस्ताव गऱ्यौँ, अब त्यो त अहिले सदनमा होल्डमा छ। त्यो पास गर्दा साथै मलाई यो त स्वस्फूर्त भएका डाटाहरू तपाईँले प्रस्तुत गर्नुभएको छ।
जस्तो महिलाद्वारा सञ्चालन गर्ने उद्योगलाई चाहिँ दर्तामै 50% छुट, आयकरमा कति पर्सेन्ट छुट, यो खालको जुन हामीले गरेका छौँ त्यसले एकदम धेरै अझ धेरै उत्साह ल्याउँछ। र पछिल्लो बेला विशेष गरेर अघिल्लो केपी ओलीको सरकारले चाहिँ युवाहरूलाई चाहिँ स्वैच्छिक प्रमाण धितो राखेर साना उद्योगमा प्रोत्साहन दिने एउटा नीति ल्यायो। त्यसले चाहिँ स्वाधीन अर्थतन्त्र, राष्ट्रिय अर्थतन्त्र विकास गर्न निकै ठुलो सपोर्ट गर्छ होइन। जहाँसम्म तपाईँले विदेशी लगानीको कुरा गर्नुभयो, पछिल्लो बेला माओवादीको कथित जनयुद्धको बेलामा चाहिँ विदेशीहरू निकै धेरै सशङ्कित भएको स्थिति हो। र संविधान बनाउँदा पनि हामीले समाजवाद उन्मुख जुन शब्दावलीको त्यहाँ प्रयोग गऱ्यौँ, त्यसबाट चाहिँ उहाँहरूले काहीँ कतै परम्परागत यो कम्युनिस्ट कालीन एउटा चाहिँ नि उत्तर कोरिया अथवा त्यति कन्फिडेन्स उहाँहरू नभएको जस्तो देखिन्छ होइन।
त्यति कन्फिडेन्स पाएन।
अब उहाँहरूलाई हामीले एक ढङ्गले कन्फिडेन्स दिन सक्ने हो भने, जस्तो विदेशी लगानी नीति हामीले बनायौँ, विदेशी लगानी तथा प्रविधि ऐन हामी बनाउँदैछौँ, त्यसको चाहिँ अब थ्रेसहोल्ड राख्ने कि नराख्ने भने चाहिँ निकै ठुलो बहस भयो। अब मेरो पनि कुरा चाहिँ के हो भने त्यसका क्षेत्र तोक्नुपर्छ। जस्तो कृषिको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, अरू निश्चित क्षेत्रमा चाहिँ हामीले एउटा थ्रेसहोल्ड राख्नुपर्छ, नत्र सामान्यभन्दा सामान्य पनि विदेशी लगानी नआओस्। तर विज्ञान, सूचना प्रविधि जस्ता क्षेत्रहरू जहाँ सानो लगानी पनि धेरै काम गर्न सकिने क्षेत्रहरू छन्, त्यसमा चाहिँ त्यो ढङ्गले थ्रेसहोल्ड तोक्नु हुँदैन भन्ने एउटा हाम्रो बुझाइ हो। मलाई लाग्छ औद्योगिक अहिले जुन उद्योग मन्त्रालयले विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन बनाउँदैछ, त्यसको लागि एउटा व्यापक तयारी चाहिँ गर्दैछ।
हजुर
र विशेष गरी संविधान निर्माण पछाडिको वर्षलाई चाहिँ हामीले लगानी वर्ष रूपमा मनाउने भन्ने निर्णय गऱ्यौँ। तर अब गभर्मेन्ट चेन्ज भएपछि त्यो लगानी वर्षको रूपमा पनि हामीले मनाउन सकेनौँ, बजेट समेत त्यसमा विनियोजन गरिएको थियो होइन। र मलाई लाग्छ आज विदेशी लगानीकर्ताहरूको चाहिँ आकर्षण चाहिँ नेपालमा जुन बढेको छ, त्यसलाई बिपा सम्झौता गरेर उहाँहरूको लगानीलाई ग्यारेन्टी गर्ने कुरा, विदेशी लगानीलाई विशेष गरेर स्वदेशी लगानी जत्तिकै ट्रिट गर्ने, उहाँहरूको सुरक्षादेखि लिएर संरक्षणदेखि लिएर भोलि क्षतिपूर्तिदेखि सँगका कुराहरू जुन बिपा सम्झौता छ, अब चाइना लगायतका मुलुकहरूसँग बिपा सम्झौता गर्ने भनेर अर्को 11वटा मुलुकहरूसँग पनि अगाडि बढेको छ। जस विदेशी लगानीको आकर्षण चाहिँ अहिले पछिल्लो बेला बढेको छ।
हजुर, म कार्यक्रमको अन्त्यमा एकदमै छोटकरीमा एउटा प्रश्न राख्न चाहन्छु।
यो चाहिँ सकारात्मक सन्देश
यो हाम्रो नेपाली राजनीतिक संस्कारमा विगतमा भइसकेको मन्त्रालयका मन्त्रीहरूसँग अब आगामी मन्त्रीहरूले आएर सल्लाह सुझाव गर्ने प्रचलन छ कि छैन? जस्तै अहिले भर्खरै हुनुभएको नेपाली काङ्ग्रेसको मन्त्रीले तपाईँको अनुभव साट्नको लागि प्रयास गर्नुहुन्छ कि गर्नुहुन्न, त्यस्तो संस्कृति संस्कार छ कि छैन, त्यो कस्तो छ
होइन। हजुर, मैले चाहिँ के गरेँ भने मैले चाहिँ नि तपाईँहरू साथीहरूकै सुझाव पनि विशेष गरेर मैले चाहिँ आफू यो नयाँ क्षेत्रको भएको हुनाले धेरै साथीहरूसँग छलफल गर्ने, मैले गोकर्ण रिसोर्टमा लगेर सबै उद्योगीहरूलाई डाकेर सबैको सल्लाह पनि लिएँ। पूर्व मन्त्रीहरूको घरमा म राति 10-11 बजीसम्म गएर पनि राय लिएँ। अब मैले त्यो क्षेत्रमा अनुभव कम भएर पनि होला, त्यसले मलाई निकै राम्रो पनि गर्यो जस्तो लाग्छ। तर त्योभन्दा पछाडि चाहिँ जस्तो अघिल्लो उद्योग मन्त्रीज्यूले चाहिँ मलाई बजेट बनाउने बेलामा चाहिँ एकचोटि सम्झिनु भएको थियो, त्योभन्दा अगाडि खास सम्झिनु भएन। अब अहिलेको मन्त्रीज्यू त भर्खरै आउनु भएको छ होइन, उहाँले सायद सम्झिनु होला।
हेरौँ, तर त्यो संस्कार भएर राम्रो हुन्छ होइन?
त्यो संस्कार हुँदा चाहिँ धेरै राम्रो हुन्छ, त्यसले निरन्तरता पाउँछ।
हजुर, महेश बस्नेतज्यू कार्यक्रममा उपस्थित भइदिनु भयो, त्यसको लागि धन्यवाद।
हजुर, ल मनिष सरलाई पनि धेरै धेरै धन्यवाद आज यो अवसर मलाई प्रदान गर्नुभएको।
हजुर दर्शकवृन्द, कुनै पनि अर्थतन्त्र वा कुनै पनि राष्ट्रको आर्थिक विकासको मेरुदण्ड नै त्यहाँको औद्योगिक विकास हुन सक्छ र हामी यसो सरसर्ती सम्झौँ, कुनै पनि राष्ट्र यस्तो छैन जुन आर्थिक विकास भएको छ तर त्यहाँको औद्योगिक विकास भएको छैन। औद्योगिक विकास बिना आर्थिक विकास सम्भव नै छैन। आशा गरौँ हाम्रो देशमा यो राजनीतिक परिवर्तनसँगै यसप्रतिको सम्मान र सद्भाव राम्रो हुँदै जाओस् र हाम्रो आर्थिक विकास पनि राम्रो होस्। आजको कार्यक्रम हेरिदिनु भएकोमा धन्यवाद। खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोस् एभिन्युज खबर। नमस्ते।